ल बिहान चियाकोबाट सुरुवात गरौँ। लगभग बिहानको 6 बज्न लाग्यो। अब कति मिनट बाँकी छ? 10 मिनट मात्र बाँकी छ त हौ म्याडम। Good morning madam. अब खाजा नास्ता चिया सबै रेडी छ। यति खाएपछि पेट टन्न जिब्रो झन्न होइन त। ल हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आहा आज त कति भन्ने होइन एउटा मौसमको बारेमा। यहाँ हेर्नु न, हिमाल जस्तो देखिया छ आफ्नो घरको छेउमै, तर यो बादल हो, अरू केही होइन। बाइक रेक यस्तै हो। अब आज मौसम अलिकति हल्का फुल्का बेलुकातिर पानी पर्ला कि हिजो पानी परेको थियो यो। ल ल उहाँ अफिसतिर पानी परेको छैन, गर्मी घाम लगाएर बिहानदेखि बेलुकासम्म घाम लाग्नु लागेको थियो। ल अब यति खाजा नास्ता खाउँ, हामी निस्किनुपर्छ। म्याडम अब रेडीको लागि रेडी हुनु जानु भएको छ। उहाँ खाइदिया भए त अलिकति यो खानै पर्दैन थिएन, बिहान बिहान खान सक्दैन म जस्तो है। ल यति खाउँ, त्यस पछाडि निस्क्यौँ हामी यहाँबाट। ल रेडी भयो, कस्तो अँध्यारो बनाएको नि। ल म पनि रेडी भयो। अब यहाँबाट हामी हल्का मोटो भ्लगिङको मजा लिँदै हिँडौँ। आज वेडनेसडे राइड गरौँ। सबैले Sunday ride, Saturday ride, Friday ride, आफू वेडनेसडे राइड, कि सदाभरको राइड। ल अब निस्क्यौँ। यसो हल्का बेलुका बिहान बिहान मजा हालेर हिँड्नुपर्छ। हँसिलो अनुहार भयो नेपाल धेरै राम्रो हुन्छ नि त। हजुरहरूलाई भक्तपुर हाइवेमा स्वागत छ। अब म र म्याडम यहाँनिर अलिकति ऐनामा देखिन्छ कि अब त लुक्नु भएछ त, यताबाट देखिन्छ त। ए ऊ मुख लुकाएको। ल अब हामी दुईजना अफिसतिर लाग्दैछौँ। हल्का फुल्का यही हो मनोरञ्जन, मात्र मनोरञ्जन। बिहानको 6 बजेको मान्छेको भिड हेर्नु यहाँ। इन्डियामा यति मान्छे पनि निस्किँदैन गङ्गा, यति पनि निस्किँदैन, सबजना सुतेको हुन्छ बिहानको, सुनसान हुन्छ रोड। हाम्रोतिर हेर कति मेहनत गर्छन् नेपालीहरू। म भई यिनीहरू मात्रै होइन, म पनि हो, तिमी पनि हो। टाइमको भ्यालु दिएको छ क्या नेपालीहरूले। म चाहिँ एउटा खुसी लाग्छ कि। ल जाउँ। ल यो बाटो त्रिशुली जाने बाटो, यो बाटो मेरो अफिस जाने बाटो। हुन त फेरि यो दुइटै बाटो त्यो त्यही नै त्रिशुली जान नै पुगिन्छ, तर यो तल्लो बाटो नजिक छ, यो माथिल्लो बाटो टाढा छ। ल त्यति फरक हो। फेरि हाइवेको रोडबाट गाडी हिँड्नुपर्छ त्यो ठाउँबाट, यो ठाउँबाट फेरि हत्तपत्त दिँदैन, किनभने त्यो अब बासिन्दाले दिन्छ कि दिँदैन थाहा छैन होइन। ल अब महानगरपालिकालाई, काठमाडौँ महानगरपालिकालाई छोडेर तारकेश्वर एरियामा छिरी। ल आहा, यहाँको सब छ सबै। भाइको पसल आइपुग्यो। अब साइड लाइट बालौँ, फेरि झुक्केला मान्छे। के छ भाइ? त्यो भर्खर उठ्या जस्तो छ त, रातभरि उयो रिस्क्या।
आज पार्टी गरेको, पार्टी गरेको पार्टी।
जाँड पार्टी। वाह। ल मेहनत भने यो पो है, लफडा परिहाल्यो फेरि। अस्ति बनाएको फेरि भाँच्यो यो। मेहनत जारी छ नि यिनीहरूको। अस्ति पनि यो भाँचेर खत्तम। जलाउँदैछ मुख चाहिँ, मुख नचलाइकन यताबाट नि ननिस्किने भयो होइन त कान्छा? हो कि होइन? ल हेर। ल अब यही त हो, फेरि लफडा पऱ्यो। त्यस पछाडि अब भोलि फेरि अब रामदण्ड निकाल्नुपर्छ होइन त? होइन त? हो रे।
ल यिनीहरूले खोल्दैछ, अब म यहाँबाट चाहिँ निस्किनु पऱ्यो। खोल्दैछ भने खुलिसक्यो, अब बाँकी रहेको भोलि हो। अलिकति यो ब्यारेलको पनि स्क्रु त निकाल्यो, अब ब्यारेलको अलिकति चर्किया छ, त्यसलाई माल भरेर लानुपर्छ। ल अब निस्क्यौँ। ल केटा हो लागेँ है म, ल बाई बाई। अब बाँकी रहेको भोलि सुरु गर्नु पर्ला। ल 9 भइसक्यो, ल बाई। आहा, हाम्रो नेपाली सुन्दरा, नेपालको उत्कृष्ट धरहरा शानदार देखिया छ। ल अब त्यहाँको त अब हेरिहाल्नुभयो कामधाम। है दुःख पाउने कामहरू त सानोतिनो मिसिनले प्रब्लम आफैले निकाल्छ। अब धेरै नै पुरानो भइसकेको थियो कि मिसिनहरू, अब नयाँ अपग्रेड गर्छ कि आगामी दिन हेरौँ। साँच्चै आज त रातो मच्छिन्द्रनाथलाई जलहेल लगिसकेछ है। आहा, अति सुन्दर देखिन्छ यार हाम्रो मठ मन्दिर भने चाहिँ मठ मन्दिर हो क्या, कृष्ण मन्दिर भनेको। जस पाँच तला नेपालको सबभन्दा अर्को मन्दिर भनेर यसलाई पनि मानिन्छ। पछाडिबाट यो को रहेछ? एफजेड बोकेरै आएको छ, तर आवाज चाहिँ लाउड छ है यसको। R1 R15 होला। ल ग्वारको चोकको फ्लाइओभरनिर आइपुगेँ। एकछिन यहाँ माथि देखाएको थिएँ, दामी लोगो हालेको छ क्या मान्छेहरूको, होटेलको लोगो होला सायद होइन। मैले धेरै दिन यहाँदेखि आउँदा त्यसो होटेल त होटेलै हो, सोनम रे स्टिल एन्ड स्पाइसी लेखाएको छ, स्टिल एन्ड स्पाइसी के समथिङ त्यस्तै लेखाएको छ। ल जाउँ। अब यहाँबाट मेरो 10-15 मिनटको बाटो छ, बस घर जान्छु, आरामले भिडियो एडिट गर्छु, खानासाना खान्छु, आरामले सुत्छु र भोलि बिहान फेरि झिमिक्क आँखा बन्द एकैचोटि अफिस। दिन यस्तो छ कि ल यहाँनिर बजार त्यो अझ पनि खुल्लै रहेछ हौ यतिखेरसम्म पनि, म यत्रो ढिला हिँड्दा पनि। के हो आज त अचम्म, यो गर्मी महिनाको कमाल हो क्या। जाडो महिना भए त घरतिर पुग्थेँ यतिखेर त। आफ्नो ड्युटी हो भने फेरि पक्का 13 घन्टा ड्युटी यति खर्छु म। BMW दामी रहेछ यार, फेस त दामी बनाएर रहेछ गाडीको। तर भर्जन चाहिँ कुन हो त्यो चाहिँ याद गरिनँ, पछाडिपट्टि लेखा हुन्छ BMW भर्जन चाहिँ। ए कार यस लुक चाहिँ दामी छ क्या गाडीको। सिकार कि के हो यो, नयाँ नयाँ देखिन्छ चाइनिज मोडलहरू। केही दिनसम्म त यहाँ त हटाएको थियो, फेरि यहीँसम्म टपमै आइसकेछ। अब हेर्नुहोस्, बाफ्रे तरकारी बजार देखेर मैले छक्क परिरहेको छु। व्यापार गर्नु नराम्रो होइन, लगभग लगभग यहाँसम्म ओगटिसक्यो। अब कुनै दिन ऊ यहाँ मैले अस्ति पनि भनेको थिएँ, हिजोसम्म त यहाँसम्म नै आइपुगेको थियो। यो के के भन्ने 24-17 घन्टा व्यवस्थित बनाएन क्या यहाँको महालक्ष्मी नगरपालिकाले। फेरि महानगरपालिका भन्नु पुग्छु फेरि यहाँको चुक्किएर क्या त्यो। अब सधैँभरि काठमाडौँमा बसेर महानगरपालिका महानगरपालिका भन्ने शब्द हुन्छ नि त, नगरपालिका महालक्ष्मी नगरपालिका ले ध्यान दिनुहोस्। हिरो छ हिरो, रातो बत्ती बलिरहेको छ त्यो पनि हिरो भनेर बाटो क्रस गरिरहेको छ। ल कतिखेर पानी पर्यो थाहा नै छैन। ए अन्त गाडेछ त पोल सोल, बाटो कहाँसम्म हो भनेर। कति 40 लेखेको छ त, छोड्नै पर्ने बाध्यता भयो नि। ठिक छ। ल अब यो पनि रोड बन्ने भयो, कहिले सल्लाह हिँड्ने हो।
ल आइपुगेँ। ओहो आहो ल।